ません。はい。
すいません。ありがとうございます。बाजे सफा गरेर गयो। Now I gotta cook the chicken, and यो चाहिँ आजको होल चिकन हो जुन जापानमा पाइन्छ। अनि अलिअलि नेपाली टेस्ट आउने भएको कारणले मैले चाहिँ ठुल्ठुलो पिस गरेर काटेँ, किनभने उसलाई आज नेपाली टेस्टको चिकन खान मन लाग्यो अरे। अनि म बनाउँदैछु तोरीको तेलमा, because he prefer it in तोरीको तेल। उसलाई मनपर्छ यो बास्ना नै, अनि त्यो कारणले मैले तोरीको तेलमै पकाउन लागेको छु चिकनलाई है त। I don't know why, मलाई चाहिँ एकदम फ्राइड आइटम मनपर्छ। अनि that's why मलाई पनि यो चिकन पनि करी बनाउने बेलामा फर्स्ट फ्राई नै गरेको मनपर्छ क्या, एकदम deep fry. Just look at it, म कति डिप फ्राई गर्छु भनेर। जबसम्म रातो हुँदैन नि कुरकुरा टाइपको, तबसम्म मेरो चित्तै बुझ्दैन क्या। त्यसपछि बल्ल प्याज फ्राई गर्ने हो, त्यो पनि साइडमा राखेर। अनि यो साइडमा राखेको प्याज पनि जबसम्म तेलमा भुनिँदैन होइन, तबसम्म मेरो चित्तै बुझ्दैन। त्यसपछि मिक्स गर्छु अनि त्यसपछि फेरि टोमेटोलाई म साइडमा राख्छु होइन, एकछिन तेलमा पकाउँछु अनि त्यसलाई छोपिदिन्छु ताकि त्यो अलिकति गलोस् भनेर क्या टोमेटोलाई। साइडमा भात पनि पाक्दैछ। अनि पहिला पहिला मलाई यो किचन मन पर्ने थिएन क्या, अलिकति कन्जस्टेड छ। अनि आजकल चाहिँ मलाई मन पर्न थालेको छ because of the view and all होइन। मजा फिल हुन्छ क्या। सुरु सुरुमा चाहिँ एडजस्ट गर्नै गाह्रो, किनभने स्पेसै नपुग्ने, ए यस्तो पनि किचन हुन्छ र जस्तो फिल हुन्थ्यो होइन। तर के गर्नु, जापानमा अलमोस्ट यस्तै किचन हुन्छ। सो तबसम्म मेरो यो पनि पाकिसकेछ, गोलभेडा अलिकति गलिसक्यो। अब म त्यसपछि रेडी गर्छु। यो म आफैले लगाएको धनियाँ हो होइन, अनि मैले किचनमै उठाएर ल्याएँ because यसको डेट एक्सपायर हुने बेला भएछ क्या। Look at the fresh धनियाँ एन्ड टोमेटो मजाले गलिसक्यो। Look at that, oh my God, यस्तो मिठो बास्ना आएको थियो, you won't believe. अब म धनियाँले गार्निस गरिदिन्छु। And look at this. चलाउनु चाहिँ नहुने हो होइन, बट मेरो एकछिन अझ ग्रेभी बनाऊ भन्ने मनमा गयो, because मैले दालहरू बनाएको छैन नि त, ग्रेभी नै खाने भएको कारणले गर्दाखेरि। अब म यो ग्रेभी बनाउँछु अनि त्यसपछि हामी खान्छौँ राइस। अनि यो चाहिँ हाम्रो जापानमा पाउने कुकर रहेछ क्या, लाइक प्रेसर कुकर होइन। यस्तो एउटा हातले त अभियसली खोल्नु मिल्दैन, अन्त अर्को हातमा क्यामेरा थियो मेरो। So look at the rice, rice पनि रेडी भयो। अनि म पस्किन्छु खाना फर हिम अभियसली। यो भिडियो चाहिँ मैले किन बनाएको भन्दाखेरि आफ्टर लङ टाइम मैले नेपाली स्टाइलमा यो चिकन बनाउँदैछु क्या। त्यो कारणले ब्याक इन नेपाल जब मैले यो तरिकाले बनाउँथेँ, everyone used to like it है, सबैजनालाई मन पर्थ्यो। तर यहाँ आएपछि त्यही इन्ग्रिडियन्टले यो चिकन पकाउँदाखेरि त्यहाँको जस्तो नमिठो, लाइक मिठो नहुन सक्छ, but as long as he likes and मेरो मुखमा पनि त्यही टाइपको टेस्ट आउँछ, we are happy. So hope you like the way I cooked. यो चाहिँ अनइन्टेन्सनली बनाएको भिडियो भएको कारणले गर्दाखेरि अलिकति मेसी पारेको होला होइन। होप अलि राम्रो राम्रो भिडियो लिएर आउनेछु, इन्क्लुडिङ my type of रेसिपिजको है। So subscribe my channel and thank you very much for watching. Bye bye. See you.